आउनुभएको तपाईँहरू चाहिँ अहिले
माछा मारेर।
आफै पसेर निकाल्नुहुन्छ? मसलाहरूमा चाहिँ टक्कसँगले यसलाई चाहिँ मल्नुपर्ने हुन्छ। मम्मी चाख्नु त, मम्मी चाख्नु न प्लिज। कस्तो छ? मिठो छ। अनि अहिले चाहिँ हामी जाँदैछौँ। तपाईँहरूलाई म माछाको रेसिपी चाहिँ बनाएर देखाउँदैछु गाइज। सबैजनाले लास्टसम्म भिडियो हेरेर साथ सपोर्ट दिनु होला गाइज। लाइक पनि गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। Hello guys, welcome back to my YouTube channel. म चाहिँ एकदम सन्चै छु, I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। अहिले चाहिँ दिउँसोको 3 बजिरहेको छ होइन। अहिले चाहिँ म बुधबारे जाँदैछु दाइसँग। दाइ चाहिँ अगाडि अगाडि बाइकमा हुनुहुन्छ होइन। अनि मैले चाहिँ यहाँदेखि भ्लग स्टार्ट गर्नुको लागि एकछिन बसिरहेको थिएँ। भ्लग गर्नुको लागि मोबाइल सेट गर्नु पऱ्यो, त्यही भएर म चाहिँ सेट गर्दै थिएँ होइन। दाइ चाहिँ अलिक हिँड्नुभयो, अगाडि जाँदै हुनुहुन्छ। अब टक्कसँगले जानुपर्ने हुन्छ यताउता होइन, यसो बाइकमा हिँड्नु पऱ्यो होइन। बिहानदेखि त्यो पसलमा बस्दा बस्दा त्यही भएर अहिले चाहिँ जाँदैछु गाइज। एकदम धेरै माया सपोर्ट गरिदिनु होला मलाई चाहिँ। धेरै दिन मैले दुईवटा भिडियो हालिसकेँ युट्युब च्यानलमा है। तपाईँहरूले त्यति माया चाहिँ दिनुभएको छैन, किन हो पनि है गाइज। अहिले चाहिँ त्यति धेरै मान्छेहरू चाहिँ रहेन रहेछ, तर टिकटकहरू धेरै बनाउँदै गरेको देखिरहेको छु गाइज। एकदम है, हावा पनि एकदम दामी तरिकाले आइरहेछ होइन। एकदम मजा आइरहेछ बाइक कुदाउन चाहिँ। वेदरहरू पनि एकदम बबाल छ, घाम लागिरहेछ होइन। घाम लागेर पनि त्यस्तो गर्मी चाहिँ भएको छैन, शीतल छ। त्यही भएर भ्लग स्टार्ट गरेर हिँडेको नि दाइ।
गरेर भन्छु नि।
ल दाइसँग, दाइ चाहिँ अगाडि अगाडि जाँदै हुनुहुन्छ होइन। म चाहिँ अनि पछाडि पछाडि दाइलाई पछ्याउँदै जाँदैछु। धेरै भयो नभेटेको होइन। बिहा गरेपछि चाहिँ उता धरानमै बसेर उतै सुन पसल खोलेर होइन बसिराख्नु भएको छ। पहिले चाहिँ बुधबारेमा हुनुहुन्थ्यो र जहिले भेट भइरहेको थियो, कामसाम यताउता गरिन्थ्यो। दाइकोमा भयो भने म, मेरोमा भयो भने दाइले पनि गर्नुहुन्थ्यो होइन। त्यस्तो थियो। अहिले चाहिँ दाइ टाढा जानुभयो र पनि यसो एक दुईवटा सामानहरू बनाएर ल्याएको छु भाइ, राख न राख्नु भने भन्नुभयो। अनि त्यही भएर सामानहरू ल्याएर अनि राखेँ एक दुईवटा है। अनि अहिले चाहिँ हामी जाँदैछौँ टक्कसँगले बुधबारे जाउँ न भाइ, धेरै भयो हामी भेटेर गफसफ पनि राम्रोसँग भएको छैन भन्नुभयो है। त्यही भएर छोड्दै यति भ्लग हालिरहेको छु गाइज। एकदम धेरै सपोर्ट दिनु होला, माया दिनु होला, छैन भनेर चाहिँ याद गर्दै गर्नु होला है। म चाहिँ भ्लगहरू हालिरहेको हुन्छु, तपाईँहरू चाहिँ हेर्नुपर्ने हुन्छ। एकदम दामी। अहिले चाहिँ हामी बुधबारेको पुलचोकमा आइसकेको छौँ होइन। अनि बाटो चाहिँ दामी छ यहाँनिर, बाटो सानो भए पनि एकदम बबाल छ। टक्कसँगले होइन, बाइक पनि दामी दामी छ होइन। यहाँ चाहिँ पुलचोक पनि छ, एकदम दामी गाइज। यहाँनिर चाहिँ एकदम त्यस्तो MT50 होइन, खतरा लगिरहेछन् टक्कसँगले। साइकल पनि यहीँ कुदिरहेछ, बाइक पनि गाडी पनि टक्कसँगले है। अब फेरि जानुपर्ने हुन्छ। गाडीहरू यस्तो सानो बाटो छ गाइज, एउटा बाइक र एउटा सानो गाडी मात्रै अट्छ। ल ल ट्रक आइरहेको छ गाइज। ट्रक दाइ चाहिँ अब उहाँ बाइक राख्नुहुन्छ होइन, अनि सँगै हामी दुईजना जानुपर्ने हुन्छ यही बाइकमा टक्कसँगले। यहाँ राख्नु पऱ्यो गाइज। ए कता घुमाउनु हो
हेर भाइको बाइक।
तपाईँ कुदाउनुहुन्छ? ल के तलसम्म कुदा ए हुन्छ, तपाईँ कुदाउनु हो र?
किन भ्लग भइरहेको छ त अनि के भएको छ त? यसले स्ट्यान्ड लाउनु न।
बोल्नुपर्छ नि त अनि भ्लगमा बोल्नुपर्छ नि त भ्लग।
हँ, म बोलिहाल्छु नि, मेरो पनि भोइस आउँछ कि युट्युबमा नि।
ल
भाइ ल अब हाम्रो यात्रा चाहिँ धाइजनसम्मको, धाइजन माछा पोखरी। ल ल ल आस्ते आस्ते है एकछिन। दक्षिण भन्छ यता लाग्दैछ। ल
हेलो गाइज, अहिले चाहिँ हामी माछा पोखरीमा आइपुगिसकेको छौँ होइन। दाइले चाहिँ एकदम दामी बाइक कुदाउनु भयो यस्तो स्पिडमा होइन। मलाई चाहिँ डर लाग्यो, गाडीहरू आएको आइछ होइन, त्यस्तो सानो बाटोमा पनि यस्तो स्पिड कुदाइदिनु भयो है। भाइजनमा चाहिँ एउटा माछा पोखरी रहेछ है, एकदम अर्ग्यानिक फर्म खोलेको रहेछ होइन। अनि दाइले चाहिँ देख्नु भएको रहेछ, दाइ चाहिँ ह्यान्डसम देखिरहेछ तर पेट अलिक लागेर कि नदेखाउँ,
ए ए ए ए ए पेट चाहिँ नदेखाउँ है,
ठिकै छ त, खानदानी पेट हो होइन।
खानदानी पेट हो। म के गर्नु पऱ्यो,
तपाईँ चाहिँ कहिले यहाँनिर आउनुभएको थियो अरे?
म त कति वर्ष भयो नि हो यहाँनिर।
यहीँदेखि लग्नुहुन्छ? ए यहाँ चाहिँ बिरालोहरू यस्तो खतरा खतरा खालको रहेछ कुकुरहरू।
यसमा त लाने
पानी चाहिँ कलदेखि निस्केको तलदेखि? आमामामा कत्रो निस्किँदो रहेछ है। दाइहरू चाहिँ नुहाउँदै हुनुहुँदो रहेछ। के गरेर आउनुभएको तपाईँहरू चाहिँ अहिले?
माछा मारेर, माछा निकालेर।
माछा निकालेर? ए आफै पसेर निकाल्नुहुन्छ? पसेर निकाल्नुहुन्छ
म अहिले निकालिसकेको जालीले।
जालीले? ए यत्रो पानी आउँदो रहेछ गाइज। यस्तो बबाल ठाउँमा आइरहेको छु होइन। के चाहिँ मकैहरू एकदम धेरै राख्नु भएको रहेछ है, कटेर भरि। आमामामामामा गाइज, माछालाई दिनलाई हो कि भाइ होइन। यहाँ चाहिँ माछा राखेको छ कि छैन हौ? यहाँ पनि माछा रहेछ गाइज। माछा देखिन्छ कि देखिँदैन हेर्नु होला। यो चाहिँ कुन माछा हो अङ्कल?
ऊ छ कमलकार छ, कमलकार छ,
के छ? कमलकार? ए उयो परको रातो चाहिँ माछा होइन होला त्यो त।
उयो त्यो माछा होइन,
ए कालो खालको रहेछ है।
कोछरी छ,
रौँ माछा छैन?
रौ माछा यहाँ छैन।
ए माछा निकाल्ने चाहिँ यस्तो हुँदो रहेछ गाइज, जस्तै टक्क तान्यो भने सट्ट निकाल्यो यसले। तर पानी चाहिँ एकदम फोहोर रहेछ है। माछा लग्नुपर्ने हुन्छ यहाँदेखि। दाइले माछा निकालेको हेर्नु पर्यो। मर्दैन त्यसरी ड्याममा लाग्यो भने माछा मर्दैन यसरी।
ए मर्छ
यो किलो त पुग्दैन कि, दुईवटा चाहिन्छ।
के दुईवटा त 1.5 केजी हुन्छ।
1.5 किलो पुग्छ त एउटा अलिक सानो
पुग्दैन।
एउटा अलिक सानो
750, 800 ग्राम हुन्छ। नुन आलु निक्ल्यो कि त्यो दुइटा चाहिँ हाल्दैन।
धेरै निकालेको रहेछ भन्दाखेरि।
ए त्यो 1 केजी 300 जति हुन्छ।
हुन्छ। यो चाहिँ माछाको चारो रहेछ होइन। खोलेको रहेन चाहिँ हेरौँ भनेको त।
ब्रोइलरको चारो जस्तो हुन्छ हौ।
ब्रोइलर त्यस्तै होला।
यस्तो दामी माछाहरू पनि यहीँनिर पाल्नु भएको छ अर्ग्यानिक तरिकाले होइन। यहाँनिर चाहिँ माछा खेल्दैछ, पौडिँदैछ। हेलो गाइज, अहिले चाहिँ हाम्रो माछा साछा किन्यौँ, अब चाहिँ जानुपर्ने हुन्छ घरतिर। दाइले चाहिँ बाइक मेरो कुदाउँछु भन्नुभयो अघि आउँदा पनि, त्यही भएर दाइले कुदाउनुहुन्छ अनि म पनि जानुपर्ने हुन्छ। गाइज मैले चाहिँ माछा पनि लिएर आइसकेँ होइन, दामी अनि साइजमा काटेको पनि छु त्योहरू होइन। अनि मसलाहरूमा चाहिँ टक्कसँगले यसलाई चाहिँ मल्नुपर्ने हुन्छ गाइज। अब मलौँ है त, यसमा लाएर टक्कसँगले अब यसो हाल्नुपर्ने हुन्छ टक्कसँगले। नुन हाल्नुपर्ने हुन्छ गाइज। यहाँ चाहिँ अदुवा, लसुन अनि खोर्सानी पिसेको मिक्स छ है, एकदम मजाले हाल्नुपर्ने हुन्छ, मिक्स गर्नुपर्ने हुन्छ टक्कसँगले। यसलाई मजाले दामी तरिकाले चाहिँ यहाँ माछा टक्क हाल्नुपर्ने हुन्छ यसरी टक्कसँगले। टक्क हालिसकेपछि यसलाई चाहिँ दुईवटा हातले यसरी मल्नुपर्ने हुन्छ, सिधा माथिबाट दामी देखिँदैन। यो चाहिँ मजाले फिटिसकेँ। अब यसलाई चाहिँ टक्क थालले आधी घन्टासम्म फ्रिजमा हाल्नुपर्ने हुन्छ। यसलाई माछा चाहिँ मैले फ्रिजमा राखिसकेँ। अब चाहिँ हामी कराईमा चाहिँ तेल तताउनु पर्ने हुन्छ है। अब तेल तताउनतिर लाग्यौँ टक्कसँगले। मैले कराई पनि अघि बसाइसकेको छु है। अनि तेल टक्कसँगले आधी घन्टा भइसक्यो। अब चाहिँ यो निकाल्नु पर्ने हुन्छ टक्कसँगले। अब तेल पनि तातिसकेको छ। अब तेलमा चाहिँ टक्कसँगले एउटा एउटा गर्दै तार्नुपर्ने हुन्छ। भयो त्यो एकछिन बनाउनु। अब चाहिँ तेल तातिसकेको छ है, टक्कसँगले लाउनु पर्ने हुन्छ। अब 10 मिनटको लागि यो थालले कभर गर्नुपर्ने हुन्छ। आज चाहिँ तपाईँहरूलाई म माछाको रेसिपी चाहिँ बनाएर देखाउँदैछु गाइज। सबैजनाले लास्टसम्म भिडियो हेरेर साथ सपोर्ट दिनु होला गाइज। लाइक पनि गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला, सेयर पनि गरिदिनु होला, सब्सक्राइब पनि गरिदिनु होला। भइसकेको छ होइन माछा। अब चाहिँ फर्काउनु पर्ने हुन्छ टक्कसँगले। टक्कसँगले अब चाहिँ खरिसकेको छ गाइज। अब चाहिँ निकाल्नु पर्ने हुन्छ। तर धेरै पो खरियो कि क्या हो, फेरि निकाल्नु। ब्राउन कलर देखिरहेछ यस्तो दामी। माछाहरू चाहिँ सब अब निकालेर तारिसकेँ। अब यो तेल पनि निकाल्नु पर्ने हुन्छ, सब यो बोटुकामा राख्नुपर्ने हुन्छ निकालेर टक्कसँगले। तेलमा चाहिँ अब ठ्याक्क प्याज चाहिँ थोरै तेल लाउनु पर्ने हुन्छ। टक्कसँगले प्याज हाल्नुपर्ने हुन्छ। प्याज र टमाटरहरू चाहिँ अघि मैले काटेर राखिरहेको थिएँ। टक्कसँगले अब यो चाहिँ हाल्नुपर्ने हुन्छ। दामी गरेर खोर्सानी पनि काटेको छ होइन, खोर्सानी पनि हाल्नुपर्ने हुन्छ, सुकेको खोर्सानी। प्याज चाहिँ अब ब्राउन कलर भइरहेछ। अब चाहिँ टक्कसँगले टमाटर लाउनु पर्ने हुन्छ, पनि हाल्नुपर्ने हुन्छ गरेको टक्कसँगले। यो टमाटर चाहिँ पाक्नुपर्ने हुन्छ मजाले लतपत भएर। टक्कसँगले अलिक रस लाउनु पर्ने हुन्छ गाई।
रस चाहिँ उम्लिन थालिसकेको छ। यसमा चाहिँ नुन लगाउनु पर्ने हुन्छ। यो रसमा चाहिँ नुन लागेको छैन नि त होइन, अघि त्यो माछामा मात्रै लाग्यो, त्यो माछामा चाहिँ नुन लाग्यो, तर अब यसमा पनि ठिक्क लगाउनु पर्ने हुन्छ। माछा चाहिँ राख्नुपर्ने हुन्छ। तपाईँहरू चाहिँ माछा कसरी बनाउनुहुन्छ कमेन्ट गर्नुहोला गाइज, कसरी बनाउनुहुन्छ होइन। मैले चाहिँ आज यो तरिकाले बनाएँ, तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो कमेन्ट पनि गर्नुहोला। यति माछा चाहिँ राखिरहेछ है, यो चाहिँ चाख्नु पऱ्यो कस्तो भएछ आजको माछा।
नचढिकन झापन हौ।
ए मम्मी चाख्नु त, मम्मी चाख्नु न प्लिज।
तैँ त
कस्तो छ? मिठो छ? म पनि चाख्नु पऱ्यो सानो, देखिरहेको छु म। मैले बनाएको मिठो हुन्छ हौ, हो कि होइन भन्नु त मम्मी?
बाउलाई बोलाएको।
यो चाहिँ अब पाकिसकेको छ गाइज, दामी। अब भातसँग खानुपर्ने हुन्छ।
मजाले खाँदैछन्। माछा पकाइदिएको
पकाइदिएको चाहिँ पकाएको
पकाएको। यो चाहिँ जेठो छोरो हो यता। तर मिठो चाहिँ मिठै छ भन्दैछन्, तर थाल चाहिँ खाली पो रहेछ त्यता त।
एक्सर्साइज गर्दैछु मम्मी र म माछा खाएर टक्कसँगले। मम्मी चाहिँ बिहा राति हुँदी पनि कति टाढा टाढा जानुहुन्छ होइन,
शान्तिनगर पुगेर आएँ। अलिक एक्लै डर पो लाग्छ अब, यो पिलरीहरू फुस्काउनु पर्ने छ, एक्लै हिँड्दा अलिक डर डर लाग्छ।
हो र? सुन लगाएर डर लागेको।
अनि हो त, एक्लै हिँड्नुपर्छ।
मलाई चाहिँ त्यति हिँड्नु मन लाग्दैन होइन, बसिराख्नु, कोठामै बस्नु मात्रै मन लाग्छ। मम्मी चाहिँ कोठामा बस्नु राम्रो होइन।
त्यो बानी त खराबै पो त, कोठामा बस्ने बानी राम्रो होइन पो त। हावा खाने, बाहिर साथीभाइसँग घुलमिल हुने, हिँड्ने, ए धेरै मान्छेसँग गफ गर्ने, बस्ने, त्यो भित्र कोठामा रङ रङको टेलिफोन।
कस्तो आँखा बलेको हेर्नु न,
खोइ हौ तर्से पनि
त्यो बिरालोको आँखा कस्तो बल्छ नि, अचम्म लाग्छ हौ मलाई।